हेलो साथीहरू, स्वागत छ आजको एपिसोड नम्बर 6 मा। आज म तपाईहरुलाई आफ्नो ब्लगर वेबसाइटमा भिजिट काउन्टर कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। र योभन्दा अगाडिको भिडियोहरू तपाईहरुले हेर्नुभएको छैन भने लिङ्कमा गएर हेर्न सक्नुहुन्छ अथवा प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। फेसबुक पेजको लाइक बटन कसरी राख्ने, युट्युब सब्सक्राइब बटन कसरी राख्ने, मेनु पेजहरू कसरी क्रिएट गर्ने भन्ने आदि इत्यादि बारेमा म सिकाएको छु। सो त्यसको बारेमा पनि गएर हेर्न सक्नुहुन्छ। ढिला नगरी आजको एपिसोड सुरु गरौँ। नमस्कार, म सुनिल। हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबभन्दा पहिले आफ्नो ब्लगर ड्यासबोर्डमा भिजिट गर्नुहोस्। भिजिट गरिसकेपछि त्यहाँ लेआउटमा क्लिक गर्नुहोस्। लेआउटमा क्लिक गरिसकेपछि यहाँ तल भिजिट काउन्टर अब तल फुटरतिर राख्दा हुन्छ, पेजको सबभन्दा तलतिर। सो यहाँ एड ग्याजेट गर्नुहोस् तपाईलाई पाइक पर्ने ठाउँमा। अनि यहाँ हेर्न सक्नुहुन्छ ब्लग्स स्ट्याटस भन्ने, यसलाई एड गर्नुहोस्। एड गरिसकेपछि कस्तो लेआउटमा गराउने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो पछि पनि चेन्ज गर्न पाउनुहुन्छ। सो यहाँ चुज गर्नुहोस् तपाईँले कस्तो लेआउटमा चाहियो। सो क्लिक गरिसकेपछि यसलाई सेभ गरिदिनुहोस्, सेभ गर्नुहोस् र सेभ गरिसकेपछि सेभ एरेन्जमेन्ट गर्नुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो पेजको फुटरमा। सो गाइज, यो थियो आजको लागि तपाईको लागि छोटो क्लिप, छोटो र उपयोगी क्लिप। र यस्तै जानकारीमूलक नेक्स्ट भिडियो रहेको छ। युट्युब अरूको भिडियो तपाईको वेबसाइटमा हालेर आफ्नो ब्लगर वेबसाइटमा राखेर तपाईको वेबसाइटको भिजिट काउन्टर कसरी बढाउने, वेबसाइट भिजिटर कसरी बढाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। सो गाइज, नेक्स्ट एपिसोडको लागि भए पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, यस भिडियोलाई लाइक गर्नुहोस्। सो नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।